जुन कामको लागि हामी इन्डियाको दिल्लीमा आएका थियौँ, त्यही कामको लागि हामी रेडी भएर बाहिर निस्किसकेका छौँ। ओके गाइज, गुड मर्निङ, शुभ प्रभात। र आज चाहिँ हामी इन्डियाको दिल्ली भन्ने ठाउँमा जुन कामको लागि आएका थियौँ, त्यही कामको लागि चाहिँ बिहानै उठेर चाहिँ अलिक छिटो जानुपर्ने थियो। त्यस कारणले गर्दाखेरि बिहानै उठेर ब्रस गरेर, हातमुख धोएर, नुहाएर, अलिकता एक्सर्साइज गरेर चाहिँ हामी रेडी भएर रुम छोडेर चाहिँ आज हामी त्यहाँबाट निस्क्यौँ। अनि त्यसपछि त्यहाँबाट निस्किसकेपछि साथीहरूलाई पनि भेट्नुपर्ने थियो। अनि इन्डियामा चाहिँ खानेकुराहरूको लागि चाहिँ अलिकता प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ हामीले बिहान ब्रेकफास्टको रूपमा चाहिँ केरा अनि क्रिम रोल खाएर चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। अनि हामी प्लस साथीहरू त्यहाँबाट निस्किसके पछाडि चाहिँ अनि इन्डियामा चाहिँ आमामा भिड चाहिँ ट्राफिक चाहिँ मान्नै पर्छ। अनि हिँडिरहँदाखेरि चाहिँ एकछिन चाहिँ पानी पऱ्यो। अनि पानी परिसके पछाडि एकछिन चाहिँ शीतल भएको थियो है। अनि त्यस पछाडि हामी सबैजना साथीहरू सँगै जुन ठाउँमा हामी जानुपर्ने थियो त्यो ठाउँमा गयौँ र त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ हाम्रो काम सफल भयो। काम सफल भइसके पछाडि चाहिँ हामी त्यहाँबाट गुडगाउँ जानुपर्ने थियो र त्यहाँदेखि चाहिँ हाम्रो यात्रा चाहिँ गुडगाउँ बस पार्कतिर रहेको थियो। र बाटोमा हिँडिरहँदाखेरि केटाहरूलाई भोक लाग्यो, प्लस मलाई पनि भोक लागिरहेको थियो। अनि हामीले खानेकुराहरू खासै भने जस्तो नपाइसके पछाडि चाहिँ हामीले क्रिम रोल र एउटा जुस लिएर चाहिँ हामी खाँदै त्यहाँबाट निस्क्यौँ। र त्यहाँबाट निस्किसके पछाडि चाहिँ र हामी चाहिँ खासमा गुडगाउँ किन जान लागेको त भन्दाखेरि गुडगाउँमा चाहिँ हाम्रो दुई तिनजना भाइहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि भाइहरूलाई भेट्नको लागि चाहिँ हामी गुडगाउँ जानुको रिजन त्यो थियो। अनि त्यस कारणले गर्दाखेरि एक दुईजना भाइ घर गइसके पछाडि चाहिँ हाम्रो ईश्वर भाइ चाहिँ इन्डियामै भएको कारणले गर्दाखेरि चाहिँ हामी ईश्वर भाइलाई भेट्नको लागि चाहिँ हामी लाग्यौँ ईश्वर भाइको रुमतिर। देख्न सक्नुहुन्छ, ईश्वर भाइलाई भेटिसके पछाडि चाहिँ यसो भेटघाट भयो। अनि त्यस पछाडि ईश्वर भाइको रुममा गइसके पछाडि चाहिँ हामीले यसो रेस्ट गऱ्यौँ, एकछिन खाजा खायौँ। अनि त्यस पछाडि यसो गफ गरेर बेलुका चाहिँ हामीले खाना खायौँ। अनि त्यस पछाडि सुत्यौँ। Thanks for watching guys, bye.